टम क्रुजले यो मान्छेहरू चाहिँ
कति धेरैले काम गरेको छ त।
टम क्रुजसँग होइन उठ्छन् मान्छेहरू होइन। कलिन फ्यारल भन्ने एक्टर हुन् होइन। सो यिनीहरू सबैजनालाई धन्यवाद भएको देख्दाखेरि सुन्दाखेरि होइन खुसी साथ उनीहरू ताली बजाउँदैछन् होइन।
त्यही त। यो राम्रो राम्रो सिन यो, एकदमै इन्सपायरिङ चिज हो यो।
मैले सिकेँ कि यहाँबाट
पौष्टिकताको धमाका, मूल्यमा मिठास। मैले जस्तै तपाईँहरूले पनि मनको उत्पादन प्रयोग गरेर हामीलाई यति धेरै माया दिनुभएकोमा हामी असाध्यै खुसी छौँ। हामीलाई गर्व छ स्वस्थ र शुद्ध उत्पादन तपाईँहरूसम्म पुर्याउन सकेकोमा। हाम्रा उत्पादनका मुटुमा किसान, समुदाय र तपाईँ जस्तो साथ दिने मनहरू भएर नै हामी आज यो स्थानसम्म आइपुगेका छौँ। तपाईँहरूको साथ, भरोसा र माया बिना मनको यात्रा सम्भव हुने थिएन। अब खुसी बाँड्ने पालो हाम्रो। अब पाउनुहोस् हाम्रा सम्पूर्ण डेरी उत्पादनहरू कम मूल्यमा, किनकि यहाँहरू गुणस्तरको मात्र होइन, मायाको पनि हकदार हुनुहुन्छ। यही असार 15 गतेबाट हामी बाँड्दैछौँ मनको माया। मनको कुनै पनि प्रोडक्टहरूसँग फोटो खिचेर हामीलाई ट्याग गर्नुहोस् र मेरो तर्फबाट पाउनुहुनेछ मनको एक्साइटिङ गिफ्ट ह्याम्पर्स।
अनररी अस्कर उनलाई, टम क्रुजलाई होइन। अनि टम क्रुजले एक थोक गरे जुन मलाई एकदम मनमा गढ्यो कि, झट्टै याद आयो हजुरले ठ्याक्क त्यो भनेपछि होइन। टम क्रुजले त्यो जो जो टेबलमा थियो अगाडि होइन, जो जो थिए त्यो अडियन्समा, मेरो को कोले चाहिँ मसँग काम गरेछन् प्लिज उठिदिनुहोस् भनेर भन्छन् कि टम क्रुजले।
ओके। अँ
अनि त्यो भन्दाखेरि चाहिँ जो जसले टम क्रुजमा उहाँको जीवनकालमा जो जसले टम क्रुजसँग स्क्रिन सेयर गरे अथवा टम क्रुजसँग सिनेमा डाइरेक्सन गरे या प्रोडक्सन गरे, जे गरे सबै उठ्छन् कि, धेरै व्यक्तिहरू उठ्छन् कि।
अँ
टम क्रुजले सबैलाई धन्यवाद भन्छन् कि तपाईँहरू बिना म यहाँ हुन्न थिएँ, thank you सबैलाई, thank you so much भनेर इन्डिभिजुअल मान्छेहरूलाई उठाएर thank you भन्छन् कि टम क्रुजले।
अँ अँ त्यही त, कस्तो राम्रो।
त्यो टम क्रुजको ह्युमिलिटी होला जस्तो लाग्छ कि मलाई होइन।
अँ
खोज खोज है टम क्रुजले कता उठाछन् होइन, ठ्याक्क त्यो पार्ट खोज्नु होइन, लास्टतिर छ कि कता छ, तर टम क्रुजले उठाउँछन् कि मान्छेहरूलाई होइन।
अँ
मलाई यस्तो राम्रो लाग्छ, ऊ यही पार्ट हो ल, हो यही पार्ट हो होइन, अघि नैको पार्ट हो।
अँ त्यही त,
त टम क्रुजले यो मान्छेहरू चाहिँ
कति धेरैले काम गरेको छ त।
टम क्रुजसँग होइन उठ्छन् मान्छेहरू होइन। कलिन फ्यारल भन्ने एक्टर हुन् होइन।
अँ
सो यिनीहरू सबैजनालाई धन्यवाद भएको देख्दाखेरि सुन्दाखेरि होइन खुसी साथ उनीहरू ताली बजाउँदैछन् होइन।
त्यही त। यो राम्रो राम्रो सिन यो, एकदमै इन्सपायरिङ चिज हो यो।
मैले सिकेँ कि यहाँबाट। हामीले कहिलेकाहीँ फर्केर धन्यवाद भन्छौँ हामीलाई जो जसले मद्दत गरेका छन्, अनेस्ट भएर यसो सोचौँ त।
कहाँ भन्छौँ हामी त, भनौँ न हाम्रो प्रवृत्ति कस्तो छ भन्दाखेरि अलिकति सानो कुरामा चित्त नबुझेको भए फर्केरै नहेर्ने होइन, मान्छे नै नगन्ने टाइपको, ब्लेम गर्ने, त्यो कल्चर भयो जस्तो लाग्छ हाम्रो चाहिँ कि। यो तपाईँले अहिले जे देखाउनु भयो चिजले मलाई पनि कता चस्स बिजायो कि। मैले किताब क्रमशः लेखिरहेको हुन्छु कि, पहिलो किताबमा मैले धन्यवाद भनेका मान्छेहरू लेटेस्ट किताबसम्म आइपुग्दा त्यहाँ छन् त ती नामहरू भन्ने लाग्छ। म अहिले आफैले यो खोज्नुपर्ने बेला भयो है। र मलाई थाहा पनि छ कति ती धन्यवादका नामहरू हट्दै गइरहेका छन् कि, किनभने जिन्दगीबाट पनि हट्दै गए कति मान्छेहरू होइन, कति मान्छे छुट्छन् अनेक यात्रामा, कसको आफ्नो आफ्नो जर्नी हुन्छ। त्यो क्रममा पहिलो पुस्तकमा धन्यवाद भनेकाहरू अर्कोमा छैनन्, अर्कोमा भनेकाहरू अर्कोमा छैनन्। र यो चाहिँ किन पहिलो इँटा थुप्रेपछि नै अर्को अन्तिमको इँटा पनि थुप्रिने हो नि त, त्यो बिचका इँटाहरू त्यसै अनुसारले क्रमैले चाहिँ रहने हुन् होइन। पहिलो तलको इँटा झिकिदियो भने त हाम्रो सबै गर्ल्याम्म ढल्ने पनि सक्छ नि त है। त्यो चाहिँ त्यो ह्युमिलिटी हामीमा छैन जस्तो लाग्छ मलाई, कता कता टङ्गुसले चस्काइदिने कुरा जस्तो लाग्यो यो आफैमा।
यो हिजो हेरेँ अनि मैले त्यो अघि नै हजुरलाई अफ the record भनेको कुरा, हामीलाई चिने व्यक्ति कसैको किताब आएको थियो र उहाँले किताबमा चाहिँ एक दुई थोक उहाँले होइन भन्न छुटाउनु भयो भनौँ न, त्यसरी राख्न मिल्छ नि मैले होइन।
मिल्छ मिल्छ मजाले।
हामीले चिन्ने एकजना दिग्गज दाजुको किताब आयो, किताबमा उहाँले धन्यवाद भन्न छुटाउनु भएको रहेछ होइन।
छुटाउनु भयो।
अनि त्यसपछि भनौँ न अब कति वर्ष, 10-15 वर्षपछि अब अन्य कोही साथीहरूसँग भन्दाखेरि उहाँले मलाई भन्नुभयो कि धन्यवाद भन्न छुटा रहेछ किताबमा होइन, त्यो त हामीले पो त मद्दत गरेर त्यहाँ पुग्यो हो त।
हो नि हो नि।
त्यो मद्दत गरिदिने मान्छेलाई चाहिँ थाहा हुँदो रहेछ होइन, तर जसले पाइसक्यो ऊ त अगाडि बढिसक्यो नि, उसले त कहाँ अब त्यो ब्याक सिटमा यसो के अरे ब्याक त्यो ऐना गाडी चलाउँदाखेरि के भन्छ नि त्यसलाई, त्यो ऐनामा रियर भ्यू मिरर के अरे रियर भ्यू मिररबाट त हेर्दैन पछाडि, तर बिजिरहने रहेछ नि मान्छेलाई।
हेर्दैन, त्यही त, त्यही त। त्यो पनि रहेछ। अनि अर्को तपाईँ कस्तो के लाग्यो पनि भने नि एट the same time होइन, उहाँले जसले धन्यवाद दिन बिर्सिनु भयो, उहाँले त सोच्नुभयो होला यस्ता ठुला ठुला मान्छेहरूलाई मैले धन्यवाद नदिँदैमा उहाँहरूले कहाँ नोटिस गर्ने कुरा हो र, यो थाहा पनि हुँदैन, के फरक पर्दैन भन्ने पनि लाग्यो होला। तर मान्छेले जति ठुलो भए पनि, जति पैसा कमाए पनि, खरबौँ कमाए पनि होइन, एउटा किताबमा 500 रुपियाँको किताबमा आउने धन्यवादको एउटा नामले कति फरक पार्दो रहेछ त। त्यो नोटिस गर्न योग्य कुरा भयो कि भएन त होइन? मान्छेलाई लाखौँ करोडौँ रुपियाँ एकातिर, एउटा धन्यवाद अर्कोतिर हुँदो रहेछ नि त। त्यसको भ्यालु चाहिँ पनि स्पष्ट भयो नि त जस्तो लाग्यो मलाई आफैलाई।
दाइले ग्याङ्स अफ वासेपुर भन्ने चलचित्र हेर्नु भएको छ?
मजाले पार्ट 1 पार्ट 2 दुइटै एउटा फेभरेटै सिनेमा हो भन्दा हुन्छ त्यो, अनुराग कश्यपको एकदम।
अनुराग कश्यप होइन? त्यसमा एउटा डाइलग छ क्या दाइ, मलाई त्यो मनमा बिजेको डाइलग है दाइ, धनी मान्छेले आफ्नो सामान कहिले पनि बिर्सिँदैन रे के, धनी मान्छेले आफ्नो सामान कहिले पनि बिर्सिन्न रे कि सुन्दै। त्यसमा चाहिँ त्यो धनी व्यक्तिको एउटा छाता हुन्छ कि, छातामा चाहिँ त्यो व्यक्तिको इनिसियल्स लेखा हुन्छ कि होइन, नाम इनिसियल जे भयो छातामा त धनी मान्छेले त आफ्नो नामसाम लेख्छन् नि त होइन, लेख्ने हुन्छ नि त होइन, यो मेरो भनेर। 20 वर्ष 25 वर्षपछि त्यही छाता फर्केर आउँछ नि त होइन। धनी मान्छेले कहिले पनि आफ्नो सामान आफ्नो कुराहरू त्यो बिर्सिँदैन रे कि।
बिर्सिँदैन।
त्यो प्रब्लम धनी मात्र होइन, त्यो गरिबले पनि बिर्सिँदैन होला नि त होइन। हामी कसैले पनि हाम्रो सामान त हामीलाई त याद हुन्छ नि त, यो मेरो थियो भनेर होइन। त्यो ग्याङ्स अफ वासेपुरमा भनेको हुन्छ कि त्यो होइन।
एक्ज्याक्ट यो डाइलेक्ट चाहिँ बिर्सेँ मैले, फेरि रिकल गर्नुपर्ने रहेछ। तर one of the favourite film चाहिँ हो मेरो।
त्यसो त्यही भने अनुसार जतिसुकै मान्छे धनी होस् या गरिब होस्, मान्छेले आफूलाई गरेको ट्रिटमेन्ट त बिर्सिँदैन नि त।
बिर्सिँदै बिर्सिँदैन, त्यो मान्छेले याद गर्ने चिजै त्यस्तै त्यस्तै साना चिजहरू हुन्छन् जस्तो लाग्छ कि। त्यो ठुल्ठुला कुराहरू बरु मान्छेले कति याद गर्छ थाहा छैन होइन, मनमा बिजिराख्ने होइन, मान्छेलाई चाहिँ इन्सपायर गर्ने अथवा बिजाउने कुराहरूले नै बढी लिएर त्यसलाई अगाडि हिँड्ने जस्तो लाग्छ मलाई चाहिँ। अब धनी भन्नु हुँदैमा सानो सानो कुराहरू बिर्सिने, धनी हुँदैमा चाहिँ नि ठुल्ठुला कुराहरूतिर मात्रै आँखा जाने भन्ने चाहिँ हुँदै हुँदैन। जस्तो तपाईँले यो जुन इक्जाम्पल दिनुभयो नि, यो चिज मैले एउटा भनौँ न एउटा अन्डरलाइन गर्ने चिज लाग्यो कि त्यो एउटा धन्यवादतिर त्यो किताब पढेर त्यहाँ एक्नोलेजमेन्ट भन्ने पेजै धेरैले पढ्दैन जस्तो लाग्छ मलाई कि। एउटा सिक्कै किताब पढिसक्दाखेरि एक्नोलेजमेन्ट कतिले पढ्ला ल भन्नु त होइन, त्यहाँ धन्यवादमा आफ्नो नाम छ कि छैन ल हेर्नु, यो कुरा पनि नोटिस गर्दा एकदमै व्यस्त मान्छेले पनि, धनी मान्छेले पनि भनेपछि यो आफैमा सोच्न योग्य कुरा त भयो। यो सिन होला।
यो छाता होइन, यो छाता मनोज बाजपेयीको क्यारेक्टरले अनि यो छाता लिएर जान्छन्
पीयूष मिश्रा।
होइन। यो छाता लिएर अलि अगाडि बढ्नु ल होइन, यो छाता लिएर कता यिनी उसलाई भेट्न जान्छन् के अरे, त्यही मेन there you go, छातामा ठ्याक्क त्यो इनिसियल हुन्छ कि, अनि त्यो व्यक्तिले उसले चिनिसक्यो आफ्नो छाता, छाता त चिन्छ, छोरालाई थाहा छैन कि बाबाको छाता लिएर आएछ 20 वर्षपछि भनेर। त्यति एउटा सर्टले, त्यति एउटा कुराले
त्यही त, कति ठुलो इम्प्याक्ट पार्दो रहेछ त होइन 20 वर्षपछि।
20 वर्षपछि भनेपछि दाइले अथवा हामी कसैले धन्यवाद भन्न बिर्स्यौँ भने त्यो मान्छेको मनमा त 20औं वर्षसम्म बस्छ।
होइन बिर्सिरह होला। अब मैले त भनौँ न कति मान्छे छुटिरहेको हुन्छ नि त, अब सबैलाई धन्यवादमा समेट्ने कि नसमेट्ने कि। अब म चाहिँ के गर्छु भने नर्मल्ली बुकमा चाहिँ स्पेसिफिक त्यो बुकमा चाहिँ कतिले मलाई चाहिँ इन्फ्लुएन्स गरेको छ अथवा सपोर्ट गरेको छ त्यो आधारमा धन्यवाद दिन्छु। अनि दुई तिनवटा नाम, तिन चारवटा नाम छन् जसले चाहिँ ओभरअल एउटा चाहिँ राइटर बन्नलाई प्रेरित गरे होइन, उनीहरूलाई धन्यवाद दिन्छु। नभए चाहिँ अब कतिपय छुटी पनि रह्यो होला जस्तो लाग्छ, कति रिसाइ पनि रह्यो होला नि होइन, नभने पो हो कि त, मनमनै लिई पो रह्यो हो कि त, सबैको भन्ने भन्दै हिँड्ने बानी त हुँदैन होइन।
हुँदैन।
अनि अब यो चिजले ठ्याक्कै मलाई पनि झस्काइदियो कि, अनि झस्किने चिजै लाग्यो कि एकचोटि। त्यस्तो त्यस्तो घगडान यहाँले जति पनि नाम लिनुभयो ती व्यक्तिहरूलाई त बिच्दो रहेछ भनेपछि अब मैले त मेरो त उठबस त्यस्तो घडान व्यक्तित्वहरूसँग छैन, साधारण होइन।
ए पैसा भएको होइन, पैसा भएको नाम नभन्नु, पैसा भएको र खासै त्यति साह्रो कसैलाई उ गरिसकेपछि चाहिँ खासै त्यो मतलब नगर्ने खाले व्यक्तिहरू जस्तो लाग्थ्यो मलाई। तर 20 वर्षपछि पनि मनमा गढेपछि, गढेर अब मेरो कानसम्म मैले सुनिसकेपछि
गढेको रहेछ भन्ने त यो विचार गर्न योग्य कुरा रहेछ। अब म कन्सियस हुन्छु यो विषयमा।
होइन, म आफै पनि मैले पनि अरे बाफ्रे, त्यसपछि त मलाई त हो नि, मलाई धेरैजनाले पुस गरेका छन् होइन, गर्नुपर्छ भनेका छन् होइन, त्यो त अरे बाफ्रे त्यो त बिर्सिनु हुँदैन रहेछ भन्ने चाहिँ मैले नि रियलाइज गरेँ कि दाइ।
त्यही त। त्यही त। फेरि स्पेसल मेन्सन गर्नुपर्ने ठाउँमा एउटा चाहिँ प्लेटफर्ममा चाहिँ झन् खोज्दो रहेछ मान्छेले कि, नभए नर्मल्ली अब हामी क्याजुअल भेटघाटहरूमा चाहिँ तपाईँले गर्दा पनि भनिरहेको हुन्छ नि त कतिलाई, त्यतिले मात्रै नपुग्न पनि सक्छ जस्तो लाग्यो कि।
जस्तै अब यहाँ भन्ला, अब सुबिनको पहिलो किताब के अरे उसले निकाल्दाखेरि त होइन, कथा कि पात्र निकाल्दाखेरि त मैले मद्दत गरेको थिएँ, मैले उसलाई पुर्याइदिएको थिएँ त्यहाँसम्म होइन, अथवा मैले पैसा दिएको थिएँ, अथवा मैले के अरे त्यहाँ कनेक्सन मिलाइदिएको थिएँ भन्ने ती व्यक्तिहरू आज फर्केर हेर्दाखेरि त
हो नि। अहिले छैन लिस्टमा नाम छैनन्, छैन, कतिपयको नामै छैन।
छैन,
किन भन्दाखेरि केही व्यक्तिसँग अब एउटा चाहिँ भनौँ न केही डिफ्रेन्सेसहरू पनि भए होइन, त्यो हिसाबले पनि सबैको बाटो अलग पनि भयो।
अलग भयो,
केही व्यक्ति चाहिँ नि अब मैले थाहा नपाएर छोडी पो रहेको छु कि बिर्सी पो रहेको छु जस्तो पनि लाग्छ मलाई नाम है। त्यही भएर मैले झस्केको कारण चाहिँ दोस्रो कारणले, पहिलो कारणले चाहिँ होइन कि ती व्यक्ति जो चाहिँ मेरो यात्रामा एकदम लामो बाटोसम्म चाहिँ साथ दिन सक्दैन त्यति त छुटे, किनभने कसैको चाहिँ जीवनमा अर्कोले सबै ठाउँमा चाहिँ साथ दिनुपर्छ भन्ने छैन, काहीँ कसै कुनै रुल छैन होइन।
छैन।
त्यो हिसाबमा मलाई कुनै रिग्रेट पनि छैन। तर दोस्रो जसलाई चाहिँ मैले लेख्नु पर्थ्यो लेखिनँ भने को होला नि त भनेर यो मैले आफैलाई पनि थाहा छैन अहिले। त्यस्तो यदि कोही छ भने चाहिँ मलाई चाहिँ बिझ्यो यो कुराले भन्ने कुरो मात्रै हो।
मैले रियलाइज चाहिँ मैले जस्तै मैले आफ्नो के अरे लाइफ सुरु गर्दाखेरि जो जसले हेल्प गरे होइन, अथवा करियर भनौँ न, लाइफ भन्दा चाहिँ करियर, अनि स्पेसली अब यो सो गर्दाखेरि जो जसले मलाई हेल्प गरे, टाकान टुकुन सबै थोक वर्कआउट गरिदिनलाई मैले पनि छुटाएको छु क्या दाइ। त्यो अन्जानमा छुट्दो रहेछन् कि, अन्त केही समयपछि भेट्दाखेरि चाहिँ ओहो यार thank you so much होइन, माफ गरिदियो मलाई, मैले त्यतिखेर thank you भन्न पाएको छैन यार, thank you so much भन्ने बित्तिकै त्यसको इम्प्याक्ट बडो ठुलो हुँदो रहेछ।
है छुट्छन् त्यो हुँदो रहेछ। हो नि, एकदमै खुसी हुन्छ म।
त्यो चाहिँ मैले रिसेन्ट टाइम्समा मैले, तर उमेरले पनि हो नि त दाइ होइन त।
हो नि, त्यो भनौँ न भेट हुँदाखेरि चाहिँ नि तपाईँले त्यति मात्रै भनिदिनु भयो भने पनि होइन, रिकल गराइदिनु भयो, बेला बेलामा अपडेट गराइदिनु भयो, मैले सम्झिएको छु है, गुण मैले बिर्सेको छैन भनिदिनु भयो भने त्यो पनि ठुलो कुरो हुन्छ। अब यस्तो स्पेसल मेन्सन गर्नुपर्ने ठाउँमा चाहिँ भन्न सबै आउँदैन नि त, ठ्याक्कै इन्स्ट्यान्टली नआउला, अथवा किताबमा त मेरो हकमा त आउनुपर्ने हो, अब कुनै कारणले अथवा चाहिँ छुट्या हुनसक्छ भनेर चाहिँ म आफै पनि त्यसमा चाहिँ।
तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला।